मेरो छोरीको चाहिँ डेन्टल अपोइन्टमेन्ट थियो, अनि डेन्टल चेकअप भ्याएर चाहिँ उसको चाहिँ दाँत चाहिँ हल्का क्याभिटी भएको भएर क्लिनिङ गर्न पर्ने भयो। अनि क्लिनिङ गरेर अब नेक्स्ट अपोइन्टमेन्टको लागि चाहिँ हामीले अपोइन्टमेन्ट लिएर आएको छौँ। अनि त्यसपछि अलिअलि घरमा सामानहरू लानुपर्ने थियो, अनि त्यही भएर चाहिँ हामी चाहिँ अहिले यहाँ सपिङको लागि सेफवे आउँदैछौँ, हेर्दैछौँ सामानहरू। अलिअलि सामान लिएर हामी सपिङ गरेर जान्छौँ घरमा। Oh my God, your biscuit. Mayank favorite biscuit. Mayank, your favorite biscuit. यो बिस्कुट चाहिँ मयाङलाई एकदम मनपर्छ। उसले चाहिँ नेपालमा हुँदा चाहिँ ओरियो खाथ्यो, अहिले आएपछि चाहिँ यहाँ युएस आएपछि चाहिँ यो बिस्कुट उसलाई एकदम मनपर्छ। अनि यसमा चाहिँ फ्लेभर चाहिँ भेनिला अनि लेमन अनि चक्लेट छ, तर उसले चाहिँ यो चक्लेट र भेनिला दुइटै मिक्स भएको फ्लेभर आउँछ यसमा चाहिँ। ओरियो जस्तै हो यो बिस्कुट चाहिँ। न Mayank, you like this? Okay,
Mommy, mommy, can you take this?
you want? Okay. आज मेरो भ्लगको क्यामराम्यान चाहिँ मेरो छोरी स्यारुन हो। उसले चाहिँ मलाई क्यामेरामा हेल्प गर्दैछ र गर्नेछ।
Hello guys. Hello guys.
के भयो भन।
ल भन, के भन्न मन लाग्यो तिमीलाई?
अनि छ नि, मैले चाहिँ एउटा चिप्स लिएको हो, त्यो मेरो दिदीले मन पर्ने हो कि। यमी।
ल साथीहरू, तपाईँहरूलाई पनि आइसक्रिम मनपर्छ भने कुन चाहिँ फ्लेभर खानुहुन्छ तपाईँहरू चुज गर्नुहोस् होला।
छानी छानी छ है यहाँ चाहिँ।
छानी छानी छ है, ल तपाईँहरू कमेन्ट गर्नु होला।
ए ऊ त्यो लाइनदेखि यति सबै आइसक्रिमको।
मलाई चाहिँ खासै मन पर्दैन आइसक्रिम।
गाइजहरू, हे गाइजहरू,
यो चाहिँ स्यारुनको फेभरेट सेक्सन रहेछ। स्यारुनको फेभरेट लिन्छु ल म है। स्यारुनको favourite fries. Oh my God, स्यारुनको favourite त यता रहेछ त सबै। स्यारुनको favourite which colour? Pink, red, pink.
pink Pink pink
Okay, pink हो।
उता माथि न हुन त।
अरू के लाने खै? यो चाहिँ फ्रुट्सहरू, भेजिटेबल्सहरू सेक्सन हो। तर फ्रुट्सहरू त ग्रेप्सहरू, एप्पलहरू त अस्ति लगेको छ। बनाना चाहिँ हेर्नु पर्यो है। बनाना के छ अरू नयाँ यहाँ चाहिँ हाम्रो एसियन फुडहरू रहेछ। हाम्रो नेपालको जस्तै हेर्नुहोस् त यहाँ, यो के अरे बोडी, गाजले बोडी, के ब्ल्याक हेड पिस भन्दो रहेछ यसलाई चाहिँ। त्यसपछि यो चाहिँ हरियो केरौ, तपाईँको भटमास, कालो भटमास, राजमा, मुसुरोको दाल। यो चाहिँ बोक्रा सहितको के नपिसेको मुसुरोको दाल। एसियन फुडहरू चाहिँ यहाँ रहेछ। बासमती राइस, हामी भात खाने मान्छेहरूलाई चाहिँ भाते मान्छेहरूको लागि बासमती राइस, जास्मिन राइस। हामीले चाहिँ जास्मिन राइस खान्छौँ अहिले चाहिँ, तर यो चाहिँ सानो हो, हामीले चाहिँ ठुलो बोरामा ल्याउँछौँ, त्यो चाहिँ सानो हो। अनि त्यसपछि के के छ अरू? चना, राजमा, कालो भटमास पनि। ओ my God, कालो भटमास, कालो भटमास।
कालो पनि छ।
त्यसपछि यता पिकल्सहरू। हामी एसियनहरू चाहिँ अलिक पिरो स्पाइसी खान्छौँ नि त, स्पाइसी हट खान्छौँ। यहाँको मान्छेहरू चाहिँ त्यस्तो खाँदैन, यहाँको चाहिँ स्विट खान्छ बढी। यो होइन, अगाडि हेरौँ न, अगाडि के के छ ससहरू। सो गाइज, अब चाहिँ हामी बिल पे गरेर चाहिँ अब हामी घर जान्छौँ।
What? Keep.
Do you know who is this?
Yeah, Disneyland.
Disneyland character?
Yeah.
And do you know this, like this puppies?
Yeah.
Who is that?
But I forget it. That's the cartoon.
Yeah, it's like Paw Patrol or something like that.
Yeah, Paw Patrol.
And it is a Spider-Man, I guess.
Yeah, it's Spider-Man.
And it's like cow.
Yeah.
From which I don't know, but it is a cow.
It is a cartoon like a cow.
Yeah.
Yeah.
स्यारुनलाई चाहिँ यो के भन्छ, यो ग्र्याब गर्न मन लाग्यो अरे डलहरू चाहिँ है। यहाँ चाहिँ यस्तो रहेछ। अनि सक्छ कि सक्दैन, मैले चाहिँ 5 टाइम्स ट्राई गरेको मैले अस्ति नि, तर नसकेर मैले छोडेको। तर $5मा मैले अरू नै सामान किनेको भए मैले राम्रो डल पाउँथेँ। ल let's see स्यारुनले सक्छ सक्दैन हेरौँ है त। ल pay first स्यारुन, पे फर्स्ट।
ल ल ल पे पे
ओके, यहाँ चाहिँ यसरी पहिला पे गर्नुपर्छ।
माथि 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 हो। अँ
यहाँ चाहिँ $1 राख्नुपर्छ, one time for $1। And start now. Sharon, all the best. Wish you want unicorn.
Grab it, grab it, grab it, grab it!
च्याप्प समातेर तानेर ल। Oh my God! No, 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 स्यारुनले सकेन, सकेन। $1 finish.
यो
साथीहरू सपिङ सक्यो। आज त सपिङको भरिया चाहिँ स्यारुन हो, स्यारुनले बोकेछ ब्याग। अनि यो ब्याग चाहिँ के भन्नुहुन्छ भने हामी चाहिँ खास आज अपोइन्टमेन्ट चाहिँ हाम्रो 4 बजे होइन, कति 3:45को थियो। अनि मयाङको स्कुल चाहिँ 3:15मा सकिन्थ्यो। अनि मयाङको स्कुल भ्याएर मयाङलाई पनि पिकअप गरेर हामी सँगै लिएर आएको। ऊ घरमा एक्लै हुन्छ नि त, अनि त्यही भएर उसलाई पनि सँगै लिएर आएको। त्यही भएर मयाङको स्कुल ब्याग पनि हामीसँगै छ। अब चाहिँ हामी घर जान्छौँ।
टेक्नोलोजिया गाइजहरू हेर्नु त, टेक्नोलोजिया के फ्री लेखेको छ यो बोर्कोमा, अनि महँगो महँगो लिन्छ के हेर्नु त गाइस।
ओ भित्र चाहिँ रहेछ र।
अँ यति महँगो बनाउँछ के यहाँ free लेखेर।
ल let's जाउँ।
कस्तो है ठ्याक्कै रियल मान्छे जस्तो के कस्तो मजा बनाएको।
ओके मम्मी क्या मलाई तपाईँ उठाएर मम्मी
ल हामी चाहिँ यता अब स्टेसन जाँदैछौँ। आज चाहिँ हामी पब्लिक गाडीमा जाने भनेर मयाङ चाहिँ सिटी बसमा उसलाई एकदम चढ्न मन लाग्यो अरे।
मम्मी
उसले सिटी बस चढेको, ए वान टाइम चढेको थियो होला। अनि त्यही भएर उसलाई फेरि सिटी बस चढ्न मन लाग्यो अरे। अनि सिटी बसमा जानको लागि चाहिँ हामी स्टेसन जाँदैछौँ गाइस।
मम्मी मम्मी मम्मी
ओ my God, हामी चाहिँ स्टेसन जानु लाग्यो। यहाँ कत्रो चेयर रहेछ कि गाइस। साथीहरू म यहाँ चेयरमा बसेर फोटो खिच्छु ल एकछिन है। म छोरा एकछिन उता जाउँ त, म यहाँ फोटो म खिच्छु ल।
ल
चेयरमा बस्नु लागेको त। ओ my God.
मेरो यो स्पिड बढाएको भएर मेरो साउन्ड चाहिँ यस्तो आएको है साथीहरू।
मेरो छोरा चाहिँ यहाँ पार्क रहेछ, यसमा चाहिँ सानो बच्चाहरू खेल्ने ठाउँमा चाहिँ खेल्दैछ। एकछिन हाम्रो चाहिँ बसको टाइम छ, अनि त्यही भएर उसलाई चाहिँ खेल्ने टाइम दिइरहेको छु।
Jump, jump, jump.
Jump. Wow, good job, good. Wow. उसलाई चाहिँ यस्तो खेल्ने ठाउँ चाहियो भने केही चाहिँदैन, पायो भने अरू केही चाहिँदैन।
I thought you was away for this one.
यसरी सो गरेर यता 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 यहाँ आउनु, यहाँ यता कुनामा त नबस्ने। ए साँच्ची यहाँ बसमा चाहिँ बाबा फोटो पनि भेट भयो है।
Hello.
यो चाहिँ कोइन्सिडेन्ट है, हाम्रो प्लान होइन यो चाहिँ। ठ्याक्क आउँछ यता।
एक्लै बस्नुहुन्न छोरा।
हामी चाहिँ बसमा चढिसक्यौँ। आमा छोरी यता छ, बाउ छोरा उता। छोरा हामी केमा चढेको, केमा बसेको हामी? सिटी बसमा। तिमीलाई मनपर्छ हो सिटी बस चढ्न? बाबा छोरा उता, हामी आमा छोरी यहाँ। उनीहरूको चाहिँ बच्चाहरूको चाहिँ अन्डर 18 चाहिँ यहाँ चाहिँ जुन पब्लिक बस त्यसमा चढे पनि के अरे उनीहरूको चाहिँ भाडा चाहिँ लाग्दैन, हाम्रो मात्रै लाग्छ। अन्डर 18 चाहिँ उनीहरूलाई जाँदा पनि फ्री अफ राइड है। अब हामी चाहिँ घर आइपुग्नु लाग्यो। यो चाहिँ मेरो छोराको स्कुल है, मयाङको स्कुल हो। अहिले चाहिँ बन्द भइसक्यो, बच्चाहरू तर खेल्छ यहाँ, प्ले ग्राउन्ड छ, बच्चाहरू आउने खेल्ने चाहिँ गर्न पाइन्छ।
Thank you.
अब हामी चाहिँ नेक्स्ट स्टेसनमा झर्छौँ। नेक्स्ट स्टेसनमा चाहिँ हामीले यो बसमा चाहिँ कस्तो हुन्छ भने यो डोरी हुन्छ, यसलाई खिच्नुपर्ने हुन्छ। यो खिच्यो भने चाहिँ हामी नेक्स्ट स्टेसनमा चाहिँ झर्छौँ। अब म तान्छु, यसरी तान्यो भने चाहिँ हामीलाई अब नेक्स्ट स्टेसनमा रोकिदिन्छ। यो चाहिँ मयाङको स्कुल हो। अब हाम्रो स्टेसन आइपुग्यो, अब हामी झर्छौँ।
बाई बाई बस, बसलाई बाई बाई।
Bye bye bus.
अब हामी चाहिँ यहाँबाट झरेर हाम्रो वाकिङ डिस्टेन्स चाहिँ 7 to 8 मिनटको छ, त्यसपछि हाम्रो घर आइपुग्छ। ओके, ल यो हाम्रो घर छेउमा चाहिँ यस्तो छ। यस्तो पार्कमा चाहिँ यो जे होस् भनौँ न चोक भन्छ नि, चोक चोकमा चाहिँ यस्तो फुलहरू चाहिँ रोपिदिएको हुन्छ अहिले। अब फाइनल्ली हामी घर आइपुग्यो। यो नानी चाहिँ भर्खर कामबाट घर आउँदैछ, घरमा गाडी राख्नु छ होइन। अब हामी फाइनल्ली घर आइपुग्यो भयो। यो चाहिँ हाम्रो घर भयो। यो चाहिँ छिमेकीहरूको घरहरू यस्तो छ। हाम्रो चाहिँ गाउँ घर, अमेरिकाको गाउँ भनौँ न हामी, मेन सिटी चाहिँ होइन, जे होस् यो हाम्रो रेसिडेन्सियल एरिया हो। यस्तो छ है साथीहरू। साथीहरू, अब चाहिँ हामी घर आइपुग्यो होइन। आजको मेरो भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। आज चाहिँ मैले चाहिँ युट्युब च्यानलको आज मेरो फर्स्ट भिडियो हो। मलाई त्यति एक्सपिरियन्स त छैन होइन, त्यही पनि सानो भ्लग बनाउने कोसिस चाहिँ गरिरहेको छु। यो चाहिँ मेरो पहिलादेखिको इच्छा थियो होइन, तर मैले बनाउँछु भन्दा भन्दा नेपालमा हुँदा नै बनाउँछु भनेको थिएँ, तर अब बच्चा बच्ची यताउता त्यस्तै हुन्थ्यो अनि बनाउन पाएको थिएन। अहिले चाहिँ जे होस् हामी यता युएसमा आइसकेपछि चाहिँ मैले सुरु गरेँ। मेरो इच्छा चाहिँ यहाँ पुरा भयो आएर। अनि यस्तै भ्लगहरू म दिनदिनै बनाएर डेली भ्लगहरू बनाएर हाल्ने कोसिस गर्छु, जाने पनि नजाने पनि। अब अहिले त केही थाहा छैन, तर बिस्तारै बिस्तारै अब पछि अलि राम्रो भिडियो बनाउने कोसिस गर्छु बिस्तारै। त्यही भएर मलाई माया गरिदिनु होला सबैले मेरो भ्लगलाई। मेरो भ्लगको नाम, मेरो युट्युब च्यानलको नाम चाहिँ गुरुङ फ्यामिली इन युएस छ। यसलाई चाहिँ सबैजनाले माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला एन्ड बेल आइकनमा चाहिँ ट्याङ्ग घन्टी बजाइदिनु होला। तपाईँहरू सबैले माया गरिदिनु होला मलाई। यस्तै तपाईँहरूको साथ सपोर्ट माया गर्नुभयो भने म अझै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। Okay, bye bye.